धन सम्पत्ति खाने, ठग्ने, लुट्ने, चोर्ने अथवा हाँसी हाँसी फसाएर खाने, जसरी भए पनि अर्काको धन सम्पत्ति खाने, अर्काको स्त्रीहरूको हरण गर्नेलाई तामिस्र नरकमा लगेर सजाय दिइन्छ। विचार गरौँ, अर्काको स्त्री मात्र होइन, पुरुष हेर्नेलाई पनि त्यस्तै गरिन्छ, तामिस्र नरकमा लगेर कारवाही गरिन्छ। मुख आ गरेर बस्ने कोही भनेको काल, कति बेला खस्ला, कति बेला सकेला अनि क्वाप्पै पारौँला भनेर काल बसिरहेको हुन्छ। अनि जुन वरको हामी लहरो समात्छौँ त्यो लहरोलाई दुईटा मुसाले काटिरहेका हुन्छन्, एउटा सेतो मुसा एउटा कालो मुसा भनेको त्यो वरको लहरो भनेको हाम्रो आयु, हामीले लिएर आएको उमेर। अनि सेतो मुसा र कालो मुसा भनेको आयुलाई काट्दै गरेको दिन र रात, हरेक दिन हरेक रात आयु छुट्टिँदै गएको छ, आयु छुट्टिँदै गएको छ। हामी चाहिँ आयु बढेको भनेका छौँ, जन्मदिन मनाछौँ, उत्सव मनाछौँ, उल्लास मनाछौँ, बढेको होइन घटेको, मर्ने दिन अगाडि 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 आएको कुरो बुझ्न पर्यो। राम्रो कर्म गरे पनि नराम्रो कर्म गरे पनि भोग्नै पर्छ। यमराजले हरेक हिसाब किताब लिएर बसेका हुन्छन्, त्यही भएर पाप नगरेर नरकमा जानबाट जोगिन पर्छ। भुल्न हुँदैन, भुल्न हुँदैन, हातमा काम मुखमा राम, भुल्न हुँदैन।
भुल्नु हुँदैन, भुल्नु हुँदैन, हातमा काम मुखमा राम भुल्नु हुँदैन।
ऋषभदेव अवतार भगवानको सुकर्महरूलाई देखेर मनमा नै जलेर पानी पार्न छोडिदिनु भयो। भगवान पनि के कम, अब इन्द्रलाई ठिक पार्नै पर्ने रहेछ, अलिकति अहमता चुलिएकै रहेछ भन्ने भगवानलाई लागिसकेपछि आफ्नो योग शक्तिद्वारा पानी पारेर सारा पृथ्वीलाई हराभरा इन्द्रलाई लाज लागेर बसी खानु भएन। सेखी झार्न भनेर पानी नपारिदिएको, झन् आफूले भन्दा ठुलो कृति गरेर पानी पारेपछि एकदम लज्जित भएर आफ्नो छोरी जयन्तीलाई लिएर ऋषभदेव भगवानसँग माफी माग्नको लागि आउनुभयो। मैले जानिनँ प्रभु, मैले बिराएँ, मैले गर्नै नहुने कर्म गरेँ, म यो कर्मको लागि एकदमै लज्जित पनि छु, हजुरले मलाई माफ गरिबक्सेला परमात्मा। मैले हजुरलाई मेरो छोरी टक्ट्याउन ल्याएको छु, मेरो छोरीलाई स्वीकार गरेर मेरो अपराधको क्षमा राखिदिनु पर्यो। विशेष गरी मानव शरीरको काम कर्तव्य के हो? भगवानको भजन गर्ने, कीर्तन गर्ने, श्रवण गर्ने, सत्कर्महरू गर्ने, राम्रा राम्रा कार्यहरू गर्ने। मानव भएर जन्मिसकेपछि मानवका धेरै दायित्वहरू हुन्छन्। त्यत्तिकै खान मात्रै, सुत्न मात्रै, सम्पत्ति आर्जन गर्न मात्रै, सन्तानहरू बढाउन मात्रै त अरू पशुको पनि शरीर छँदैछ। तर मानव भइसकेपछि, सर्वश्रेष्ठ प्राणी भइसकेपछि आफ्नो काम कर्तव्य के हो त्यो पनि बुझ्नुपर्छ। सकिन्छ भने आफ्नो सारा नाता गोता, इष्टमित्र, कुल कुटुम्ब, साथीभाइ जे जसो छ सबैलाई यो मार्गमा लिएर आउने। सकिँदैन भने उनीहरूलाई ल तिमीहरू आउँदै गर, म चाहिँ भगवत भक्तिमा लागेँ भनेर आफू अगाडि बढ्ने। जानी कहाँ होला, जानी कहाँ होला, कुनै रामलाई थाहा होला, जानी कहाँ होला।
जाने कहाँ होला, जाने कहाँ होला, कुनै रामलाई थाहा होला, जाने कहाँ होला।
भरतमा भगवत भक्तिमा प्रेम बढेको थियो। ध्यान गर्ने, मनन गर्ने, कीर्तन गर्ने, स्मरण गर्ने। मैले त्यो जन्ममा धेरै भुल गरेर यो जन्ममा मृग हुन पर्यो, अब यो भुल मबाट नहोस् है मेरो हरि, मेरो ईश्वर भनेर भगवानलाई सम्झेर मृगको जुनीमा चाहिँ भगवानलाई सम्झेर ध्यान गरेर भरतको मृत्यु भयो। अनि पछिल्लो जन्ममा ब्राह्मणको पुत्रको रूपमा जन्मिनु भयो। हजुरले मार्ने के हो? जुन शरीरलाई हजुरले मार्छु भनेर मार्नको लागि तम्सिनु भएको छ भने यो शरीर त आफै मरेको छ, शरीरलाई के मार्ने?
अब आत्मालाई मार्ने विचार गर्नु भएको हो भने आत्मा कहिल्यै मर्दै मर्दैन, के मार्नुहुन्छ हजुरले? श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेव। कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
बोल भागवत भगवान को जय।
भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै। अज्ञान हेतु कृतमोह मदान्धकार नाशं विदाय हि तदोदयते विवेक। जब जब मनुष्यहरूको धेरै जन्म, अनेकौं जन्मको पुण्यहरू सञ्चित हुन्छ, अनि मात्रै भाग्यको उदय भएर श्रीमद् भागवत जस्तो पवित्र ग्रन्थको कथाहरूको श्रवण गर्ने, कीर्तन गर्ने, वाचन गर्ने अनि सत्सङ्ग गर्ने महान अवसर जुट्दछ। मोह र मदरूपी अन्धकारलाई हटाउने भगवानको नाम सङ्कीर्तन गरेर अन्धकारको नाश गरेर विशुद्ध विवेकको उदय गराउने भागवत यही सत्सङ्ग नै हो। यो बाहेक दोस्रो अरू केही छँदै छैन। त्यसकारण हे रसिक महानुभावहरू, हे भगवान प्रेमीहरू, हे भक्तजनहरू, बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले जति सकिन्छ भगवानकै नाम सङ्कीर्तन गर्ने, भजन गर्ने, कीर्तन गर्ने, भागवतका कथाहरूलाई श्रवण गर्ने, अज्ञानको अन्धकारलाई हटाएर उज्यालोतर्फ आफ्नो जीवनलाई प्रवेश गराउनु पर्दछ। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिल्यै नभुला।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुला।
आज भन्यो भोलि भन्यो जिन्दगी भजन कहिल्यै
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुला। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुला। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुला।
नारायण। समादरणीय भक्त सज्जनहरू, हामीले हिजो द्वितीय दिवसको कथामा नाभि र मेरुदेवीको पुत्रको रूपमा भगवानको ऋषभदेव अवतार प्रादुर्भाव भएको कथासम्म श्रवण गर्यौं र आजको कथा ऋषभदेव भगवानको वंशावली र राजा भरतबाट अगाडि बढ्छ। ऋषभदेव अवतार भगवानको। ऋषभदेव भगवान यति पराक्रमी हुनुहुन्थ्यो, यति शक्तिशाली हुनुहुन्थ्यो, यति प्रजाप्रेमी हुनुहुन्थ्यो। उहाँले विभिन्न योगहरूद्वारा, कर्महरूद्वारा निकै ठुला ठुला पराक्रमको कार्यहरू गर्नु भइसकेपछि देवराज इन्द्रलाई बसी खानु भएन। अनि इन्द्रले प्रतिस्पर्धा गरेर ऋषभदेव अवतार भगवानको सुकर्महरूलाई देखेर मनमा नै जलेर पानी पार्न छोडिदिनु भयो। भगवान पनि के कम, अब इन्द्रलाई ठिक पार्नै पर्ने रहेछ, अलिकति अहमता चुलिएकै रहेछ भन्ने भगवानलाई लागिसकेपछि आफ्नो योग शक्तिद्वारा पानी पारेर सारा पृथ्वीलाई हराभरा इन्द्रलाई लाज लागेर बसी खानु भएन। सेखी झार्न भनेर पानी नपारिदिएको, झन् आफूले भन्दा ठुलो कृति गरेर पानी पारेपछि एकदम लज्जित भएर आफ्नो छोरी जयन्तीलाई लिएर ऋषभदेव भगवानसँग माफी माग्नको लागि आउनुभयो। मैले जानिनँ प्रभु, मैले बिराएँ, मैले गर्नै नहुने कर्म गरेँ, म यो कर्मको लागि एकदमै लज्जित पनि छु, हजुरले मलाई माफ गरिबक्सेला परमात्मा। मैले हजुरलाई मेरो छोरी टक्ट्याउन ल्याएको छु, मेरो छोरीलाई स्वीकार गरेर मेरो अपराधको क्षमा राखिदिनु पर्यो। अनि त्यसपछि ऋषभदेव भगवानले जयन्तीसँग विवाह गर्नुभयो र 100 भाइ पुत्रहरूको जन्म भयो। 100 भाइ पुत्रहरूमध्येमा सबैभन्दा जेठो राजा भरत। अनि 100 भाइ छोराहरू जन्मिए, राज्यको भोग पनि गर्नुभयो, आफ्नो कीर्तिहरू पनि फैलाउनु भयो। असाध्यै धर्मात्मा हुनुहुन्थ्यो ऋषभदेव। छोराहरूलाई बेला बेलामा विभिन्न किसिमका उपदेशहरू दिएर, ज्ञानहरू दिएर राज्य सञ्चालनको लागि, जीवनयापनको लागि सहजता प्रदान गरिरहनुहुन्थ्यो। र अब अन्तिम समय आयो भन्ने बुझेर सबै छोराहरूलाई जम्मा गरेर अन्तिम उपदेश दिनुभयो ऋषभदेव भगवानले। नयम देहो देह भाजम निर्लोके कष्टान कामार नहर्ते बिडभुजामे। भगवानले भन्नुभयो, ऋषभदेव भन्नुहुन्छ, हे छोराहरू हो, हे पुत्रहरू हो, मर्त्यलोकमा यो शरीरको काम के हो? विशेष गरी मानव शरीरको काम कर्तव्य के हो? भगवानको भजन गर्ने, कीर्तन गर्ने, श्रवण गर्ने, सत्कर्महरू गर्ने, राम्रा राम्रा कार्यहरू गर्ने। मानव भएर जन्मिसकेपछि मानवका धेरै दायित्वहरू हुन्छन्। त्यत्तिकै खान मात्रै, सुत्न मात्रै, सम्पत्ति आर्जन गर्न मात्रै, सन्तानहरू बढाउन मात्रै त अरू पशुको पनि शरीर छँदैछ। तर मानव भइसकेपछि, सर्वश्रेष्ठ प्राणी भइसकेपछि आफ्नो काम कर्तव्य के हो त्यो पनि बुझ्नुपर्छ भनेर विभिन्न किसिमका उपदेशहरू आफ्ना पुत्रहरूलाई दिएर विशेष गरी सत्सङ्गको बारेमा चर्चा परिचर्चा गरेर धेरै किसिमका उपदेशहरू दिनुभयो। अनि उपदेश दिएर अब छोराहरूलाई राज्य दिएर आफू परित्याग गर्नेतर्फ सोच्न लाग्नुभयो। सत्सङ्ग, सत्यको सङ्गत, भगवान प्राप्ति, भगवत प्राप्तिको बाटो, भगवत भक्तिको बाटोमा लाग्दाखेरि सकेसम्म त आफू भगवत भक्तिको बाटोमा लाग्ने, सत्सङ्गमा लाग्ने, सकिन्छ भने आफ्नो सारा नाता गोता, इष्टमित्र, कुल कुटुम्ब, साथीभाइ जे जसो छ सबैलाई यो मार्गमा लिएर आउने। सकिँदैन भने उनीहरूलाई ल तिमीहरू आउँदै गर, म चाहिँ भगवत भक्तिमा लागेँ भनेर आफू अगाडि बढ्ने।
यसरी भगवत भक्तिमा सत्सङ्गमा लाग्दाखेरि यदि कोही बाधक बनेर आउँछ भने आफ्नो जतिसुकै नजिकको भए पनि, माता भए पनि, पिता भए पनि, बन्धु बान्धव भए पनि, छोराछोरी भए पनि, इष्ट भए पनि, मित्र भए पनि, जो भए पनि त्यागेर भए पनि सत्सङ्गमा अगाडि बढ्नुपर्छ है बाबु भनेर छोरालाई उपदेश दिनुभयो। सत्कर्ममा, सही कर्ममा अगाडि लाग्दा, अगाडि बढ्दाखेरि त्यस्ता कुनै अवरोध आएर आफ्नो त्याग्नै नसकिने व्यक्तित्वहरूलाई त्यागेको उदाहरण छ कि छैन भनेर आज्ञा हुँदा छ। किन नहुनु? राजा दशरथका पुत्र भरतले माता कैकेयीलाई त्यागे, यो त यहाँहरूलाई जानकारी नै छ। त्यसै गरी भगवत भक्तिको मार्गमा लाग्दाखेरि निकै अवरोधहरू आएको कारणले प्रहलादले पिता हिरण्यकशिपुलाई त्याग्नुभयो। हिरण्यकशिपुलाई भगवानको भक्त प्रहलादले त्याग्नुभयो। बन्धुलाई पनि त्यागिएको छ भगवानसँग मिलनको लागि। रावणको भाइ विभीषणले आफ्नो दाजुलाई रावणलाई त्याग्नुभयो र रामको शरणमा जानुभयो। अब माता पिता दाजुभाइ त त्याग्ने, गुरुलाई पनि त्याग्न पर्ने अवस्था आयो भने त्याग्न पर्ला कि नपर्ला भनेर सोधेको खण्डमा गुरुले पनि सच्चा मार्गमा जानको लागि प्रेरित नगरेर रोक्नुभयो भने गुरुलाई पनि त्याग्नुपर्छ। उदाहरण के छ भने राजा बलिले गुरु शुक्राचार्यलाई त्यागेर उहाँले भनेको वचनहरूलाई नमानेर भगवानको शरणमा जानुभएको थियो। त्यसै कारण हे बाबुहरू, सत्सङ्गको मार्गमा जो कोही बाधक बनेर आउनुभयो भने पनि उहाँहरूलाई त्यागेर अगाडि बढ्नुपर्छ भनेर पिताबाट पुत्रहरूलाई उपदेश भयो। जानी कहाँ होला, जानी कहाँ होला, उनै रामलाई थाहा होला, जानी कहाँ होला।
हरे जानेका होला, जानेका होला, उनै रामलाई थाहा होला, जानेका होला, जानेका होला, जानेका होला, उनै रामलाई थाहा होला, जानेका होला। हरे उनै रामलाई थाहा होला, जानेका होला। हरे हरे उनै रामलाई थाहा होला, जानेका होला।
बोल सच्चिदानन्द भगवान को
नारायण।
हरि हरि।
यसरी छोराहरूलाई विभिन्न प्रकारको उपदेशहरू गरेर ऋषभदेव भगवानले अवधूतको भेष धारण गरेर छोरा भरतलाई राज्यको भोग अधिकार दिएर निस्केर जानुभयो अनि देह त्याग पनि गर्नुभयो। अब भरत राजाका कथाहरू सुरु हुन्छन्। राजा भरत हुनुभयो, उहाँले पञ्चजनीसँग विवाह गरेर 5 भाइ छोराहरू जन्माउनुभयो, चक्रवर्ती सम्राट बन्नुभयो। यति प्रिय, यति कर्मठ सम्राट बन्नुभयो कि उनै भरतको नामबाट अजनाभ खण्डलाई पछि भारतवर्ष भन्न थालियो। यो भारतवर्ष निकै ठुला ठुला ऋषि महर्षिहरूको तपोभूमि अनि देवताहरूले विभिन्न समयमा अवतार लिएर लीलाहरू गरेको निकै पवित्र पावन ठाउँ हो भारतवर्ष। अनि राजा भरतले पनि निकै राम्रोसँग प्रजाहरूको पालन गरेर, पुरुषार्थ गरेर, राज्यको सञ्चालन गरेर अगाडि बढ्दै बढ्दै गइसकेपछि बिस्तारै मनमा वैराग्यताहरू देखा पर्न थाल्यो। अनि अब के लाग्यो भने मेरो प्रारब्धमा राज्यको भोग अधिकार यति नै छ जस्तो छ, अब छोराहरूलाई म राजपाटको जिम्मा सुम्पिएर वनमा गएर भगवानको ध्यानमा लीन भएर बाँकी जीवन भगवानमा समर्पित गरेर बिताउँछु भन्ने सोच गरेर अनि सुमतिलाई राज्य दिनुभयो।
आफ्नो पुत्र सुमतिलाई राज्य दिएर भरतमा भगवत भक्तिमा प्रेम बढेको थियो। ध्यान गर्ने, मनन गर्ने, कीर्तन गर्ने, स्मरण गर्ने। मैले त्यो जन्ममा धेरै भुल गरेर यो जन्ममा मृग हुन पर्यो। अब यो भुल मबाट नहोस् है मेरो हरि, मेरो ईश्वर भनेर भगवानलाई सम्झेर मृगको जुनीमा चाहिँ भगवानलाई सम्झेर ध्यान गरेर भरतको मृत्यु भयो। अनि पछिल्लो जन्ममा ब्राह्मणको पुत्रको रूपमा जन्मिनुभयो। सम्झी हरिलाई भजम हरिलाई, यो जिन्दगी भरिलाई भजम हरिलाई।
हे सम्झ हरिलाई भजम हरिलाई, सधैँभरि।
अब सम्मान गरौँ गुरु।
सम्झ हरिलाई भजम हरिलाई, हरिलाई सधैँभरि। हे सम्झ हरिलाई भजम हरिलाई, जिन्दगी भरिलाई भजम हरिलाई। सम्झ हरिलाई भजम हरिलाई, जिन्दगी भरिलाई भजम हरिलाई। हे सम्झ हरिलाई भजम हरिलाई, जिन्दगी भरिलाई भजम हरिलाई। सम्झ हरिलाई भजम हरिलाई, जिन्दगी भरिलाई भजम हरिलाई। यो जिन्दगी भरिलाई भजम हरिलाई, यो जिन्दगी भरिलाई।
हामीले राजा भरतको कथाहरूलाई श्रवण गर्दैछौँ। सबभन्दा पहिलो जन्ममा ऋषभदेव भगवानको पुत्रको रूपमा राज्य गर्ने भरत, त्यसपछि मृगको जन्म भएर मृगको रूपमा अर्को जन्म पाउनु भएको भरत, तेस्रो जन्ममा चाहिँ अङ्गिरस गोत्रीय ब्राह्मणको पुत्रको रूपमा सबै कर्महरू गर्ने उच्च कुलमा जन्मिन पुग्नुभयो। तर यो जन्ममा चाहिँ हुन त पूर्व जन्मदेखिको कर्म ब्रह्मज्ञानहरूले भरिपूर्ण हुनुहुन्थ्यो, तर यो जन्ममा चाहिँ अब राम्रो बोल्यो भने, अलि नजिक भयो भने, भनेको मान्यो भने, राम्रो राम्रो गर्दै गयो भने ऊ आफ्नै आफन्तजनको नजिक नजिक हुनुपर्छ, यही सांसारिक कर्महरूमा लिप्त हुनुपर्छ। त्यसकारण भनेको उल्टो उल्टो गर्ने जड किसिमको हुनुभयो। उहाँको नाम जड भरत। पागल पागल जस्तो पनि, एकोहोरो जस्तो पनि, कस्तो कस्तो भनेको पनि नमान्ने, यता आइजो भनेर बोलायो भने उता जाने, केही ल्याइजो भन्यो भने नल्याउने, नल्याइजो भन्यो भने ल्याउने, त्यस्तो किसिमको हुनुभयो। तर ब्रह्मज्ञानले परिपूर्ण हुनुहुन्थ्यो। समय बित्दै गयो। कान्छो पुत्रको रूपमा जन्मिनु भएको पिताजीको दुईवटी श्रीमतीहरू, कान्छी श्रीमतीको छोरा भरत, जड भरत, बाबुआमा छौन्जेल निकै माया ममता प्राप्त भयो। पिताजीको स्वर्गवास भइसकेपछि आमा पनि सती जानुभयो। कान्छी आमा र दाईहरूलाई जिम्मा लाएर भरतका आमा सती जानु भइसकेपछि एक दिन होइन, दुई दिन होइन, सुधारौँ सुध्रिँदैन, केही गर्दा केही सिप नलाएपछि घरका जानलाई पनि रिस उठ्छ हो कि होइन, भन्या पनि नमान्ने, गनगन मात्रै गर्ने, आफ्नो सुर नछोड्ने, त्यस्तो खालको भयो भने त निकै गाह्रो हुन्छ नि झेल्न, होइन? त्यस्तै छ कि अब दुई चारजनाले टाउको हल्लाउनु भएको छ फेरि यहाँ पनि। अनि यही अवस्थामा रहँदै बस्दै गर्दा एक दिनको कुरा हो, एउटा चोरको सरदारले भद्रकाली देवीलाई, चण्डिकालाई नरको बलि चढाउनको लागि तयारी गरेको रहेछ। भगवानले पनि राम्रो कुराको कामना गरेर वर माग्यो भने अवश्य पनि दिबक्सन्छ, तर अर्काको हत्या गरेर, हिंसा गरेर, अर्कालाई गिराएर, लडाएर, ढलाएर मेरो यस्तो कामना सिद्धि होस् भनेर माग्यो भने कहिल्यै पनि पाइँदैन। अर्काको कुभलो सोचेर कहिल्यै पनि वर नमाग्नु भगवान। चोरको सरदारले अझै सम्पत्तिहरू थुपार्नको लागि, आफ्नो मङ्गलको लागि नरबलि दिनको लागि तयार गरेको। अनि एक दिन नरबलिको लागि ल्याएको व्यक्तिले थाहा पाएछ, मार्न लागेछ भन्ने थाहा पाएपछि कोही बस्छ जानी जानी, अनि आँखा कान छलेर भाग्यो। अब जसरी पनि देवीलाई भाकल गरेको पुर्याउन त परिहाल्यो, ल जाऊ गएर जो भेट्छौ त्यसैलाई ल्याऊ भनेर पठाउँदाखेरि जड भरतलाई फेला पारेर ल्याएछन् भगवान। उनलाई त के थियो र, ब्रह्मज्ञानले भरिएको, खान पाए पनि ठिकै, नपाए पनि ठिकै, राम्रो लाए पनि ठिकै, नराम्रो लाए पनि ठिकै, कसैले माया गरे पनि ठिकै, घृणा गरे पनि ठिकै, हेला गरे पनि ठिकै, त्यस्तो हुनुहुन्थ्यो जड भरत। अनि जड भरतलाई नुहाइधुवाइ गरेर मिठा मिठा खानाहरू खान दिएर, नयाँ नयाँ वस्त्रहरू लगाउन दिएर देवीको मन्दिरमा बलि चढाउनको लागि भनेर तयार पारियो। खड्ग निकालेर अब मन्त्रहरू जप गरेर तयार गरेर बलि चढाउन लागेको बेलामा देवीलाई दया जाग्यो। देवी भनेको सारा संसारको माता, सबैको माता। माताले जानी जानी आफ्नो सन्तानको बलि लिनुहुन्न। यो बलि दिने प्रथा चाहिँ भगवानले चाहेको बलि होइन, पछि आफ्नो आफू अनुसारको मानिसहरूले नै बढाउँदै लगेको कर्म हो। तसर्थ यो बलि दिने काम त्यति राम्रो होइन। न मान्छेको बलि, न पशु पन्छीको बलि, सारा संसार सबै जगतको जननी भइसकेपछि आमाले कुनै पनि सन्तानको बलि लिनुहुन्न। अनि जड भरतमा निकै दया पलाएर माताले मूर्तिबाट साक्षात् देवी उत्पन्न भएर भद्रकाली देवीले तरबार खोसेर जसले चढाउन लाग्थ्यो चटाचट उनीहरूकै शिर घेरिदिनु भयो। जय भद्रकाली माताको। अनि त्यसरी बलिबाट जोगिएपछि भरतले निकै आराधना गर्नुभयो, माताको स्तुति पनि गर्नुभयो। अनि भरतले यसरी स्तुति गरेर देवीको आराधना गरिसकेपछि अब कहाँ जाने होला, के गर्ने होला, कसो गर्ने होला भनेर सोच्दै गरेको अवस्थामा देवीलाई सम्झेर आराधना गर्नुभयो।
देव भक्ति मलाई दुर्गे देव भक्ति मलाई दीन दुखीको सेवा हरदम, दीन दुखीको सेवा हरदम गर्न सकु मनलाई दुर्गे देव भक्ति मलाई।
सबैजनाले ताली है। भद्रकाली माताको जय, जगत जननी भगवतीको जय।
हाम्रो कार्यक्रमको सफलताको लागि सहारा केसी बोहराबाट सामाखुसीबाट आएर रु 5155 प्रदान गर्नुभएको छ। आज उहाँको छोरा नेहाल केसीको जन्मदिन परेको छ। जय होस्, मङ्गल होस्, कल्याण होस्। सहारा केसीलाई जोरदार ताली।
पल पल जीवन करुणामय हो, हर सेवामा आए। पल पल
को आराधना गरेर अनि जड भरत ब्रह्मज्ञानी टहलिँदै टहलिँदै इच्छुमती नदीको किनारमा पुग्नुभयो। इच्छुमती भनेको अहिले टुकुचाको नामले बगिरहेको छ। त्यसरी नदीको तीरमा टहलिरहेको बेलामा एउटा गुरुको खोजीमा, ज्ञानको खोजीमा रघुगण नाम गरेको राजाको त्यही बाटो सवारी हुँदै थियो। अनि ती राजालाई पाल्कीमा बोक्ने डोलेहरूमध्ये एकजना डोले बिरामी भइसकेपछि एकजनाको काम गर्ने मान्छे चाहियो, जाओ जो भेटिन्छ उसैलाई खोजेर लिएर आऊ भनेर पठाउनु भयो। पठाउँदा अरू कोही नभेटिएर तिनै जडभरत ब्रह्मज्ञानीलाई भेटियो। अनि उनीलाई नियुक्ति गरेर डोली बोकेर अगाडि जाँदै गर्दाखेरिमा अब उनी त ब्रह्मज्ञानी, सबै कुराको ज्ञात भएको, साना किरा फट्याङ्ग्राहरू देख्यो भने अलि लामो फड्को चाल दिने, कहिले छोटो छोटो पाइला, कहिले लामो लामो पाइला, कहिले के, कहिले यता घन्च्याङ्ग, कहिले उता घन्च्याङ्ग, राजाको टाउकोमा डङड्याङ्ग, कतै टुटिलको कतै के भइसकेपछि सुरुमा कटाक्ष गर्नुभयो, व्यङ्ग्यात्मक तरिकाले कटाक्ष गर्नुभयो। भरत ब्रह्मज्ञानीलाई त्यसले असर पारेन। अति नै भइसकेपछि हेर्दा त शरीर हृष्टपुष्ट नै छ, जनै पनि लाछस्, ब्राह्मण जस्तो पनि छस्, ढोग पनि गरेको छस्, एउटा डोली पनि ढङ्गले बोक्न नसक्ने, अब तँलाई म मारिदिन्छु भनेर मार्नको लागि तयार हुनुभएको थियो। अनि जड भरत ब्रह्मज्ञानीले के सोच्नुभयो भने मैले जसको भार आफ्नो शरीरमा उठाएको छु उसैलाई यो पाप हुन मैले दिनुहुन्न, केही ज्ञानगुणका उपदेशका कुराहरू दिनुपर्छ भन्ने मनमा लागेर, हे राजन, मार्छु त भन्नुभयो, कसलाई मार्नुहुन्छ, केलाई मार्नुहुन्छ, हजुरले मार्ने के हो? जुन शरीरलाई हजुरले मार्छु भनेर मार्नको लागि तम्सिनु भएको छ भने यो शरीर त आफै मरेको छ, शरीरलाई के मार्ने? अब आत्मालाई मार्ने विचार गर्नु भएको हो भने आत्मा कहिल्यै मर्दै मर्दैन, के मार्नुहुन्छ हजुरले? शरीरलाई मार्न खोजेको हो भने मरेकोलाई के मार्नुहुन्छ र? धान कुटेर चामल, चामल कुटेर पिठो, पिठो पनि कुटेपछि के हुन्छ? केही हुँदैन, पिठै रहन्छ, त्यहाँभन्दा अन्त जाने ठाउँ छैन भनेर जब भरतजीका यस्ता कुराहरू राजा रघुगणले सुन्नुभयो, ओहो म त गुरुको खोजीमा, ज्ञानको खोजीमा भौतारिँदै हिँडेको, यो कुरा सुन्दा यी साधारण मानिस होइनन्, डोली बोक्ने डोले पक्कै कुनै ब्रह्मज्ञानी हुनुपर्छ भन्ने लागेर तत्कालै डोली बिसाउन लागेर पाल्कीबाट ओर्लिनुभयो। अनि भरतजीको चरण परेर भन्न लाग्नुभयो, हजुरका वचनहरू सुन्दा, हजुरका उपदेशहरू सुन्दा हजुर कुनै साधारण मान्छे हो जस्तो मलाई लाग्दैन। मलाई शिवजीको त्रिशूलसँग पनि डर लाग्दैन, भगवान विष्णुको सुदर्शन चक्रसँग पनि डर लाग्दैन, इन्द्रको वज्रसँग पनि मलाई डर लाग्दैन। तर जब मलाई ब्राह्मणको अपमान आफूबाट भएको महसुस हुन्छ तब साह्रै डर लाग्छ, निकै ठुलो अपराध गरेको महसुस हुन्छ। हजुर को हुनुहुन्छ, हजुरको परिचय पाऊँ, हजुर साधारण व्यक्ति त हुँदै हुनुहुन्न भनेर बिन्ती गरिसक्नु भएपछि अब मैले तिमीलाई, हे राजन, अब मैले हजुरलाई कुन परिचय दिउँ, कसरी परिचय दिउँ, परिचय नै लिनुहुन्छ भने सुरुको जन्ममा म भरत नाम गरेको राजा थिएँ। अनि त्यसपछि त्यो जन्ममा मनमा वैराग्यताहरू उत्पन्न भएर भगवानको ध्यानमा निस्किँदा एउटा मृगको पाठोको मायामा स्नेहमा परेर अर्को जन्ममा मृग भएर जन्मिएँ। त्यसपछि अहिलेको जन्ममा ब्राह्मणको रूपमा जन्मिएको छु।
भनेर आफ्नो परिचय दिनुभयो। राजासँग पनि परिचय माग्नुभयो, परिचयको क्रमहरू सकियो। विभिन्न किसिमका उपदेशहरू गरिसकेपछि रघुगण राजाले भन्नुभयो, गुरु खोज्नको लागि म निस्केको हिँडेको, हजुरभन्दा ठुलो गुरु अब मैले प्राप्त गर्न सक्दिनँ भनेर भरतकै चरणमा पर्नुभयो। अनि भरतले पनि विभिन्न किसिमका ज्ञानहरू दिनुभयो। अब म यहाँलाई भवाटवीको वर्णन सुनाउँछु, एकचित्त भएर ध्यान दिएर सुन्नुहोला। हरिओम। एकजना व्यापारी हुनुहुन्थ्यो, सबै कुराले सम्पन्न, एकदमै धनी व्यापारी। धन सम्पत्ति हुनेलाई नहुनेलाई बरु केही मतलब हुँदैन, हुनेलाई लोभ हुन्छ, हो कि होइन? भइसकेपछि योभन्दा अलि धेरै बनाउन पाए नि हुन्थ्यो, एक तलाको घरलाई दुई तले बनाउन पाए पनि हुन्थ्यो, पोहोर किनेको बाइकलाई नयाँ बनाउन फेर्न पाए पनि हुन्थ्यो, गाडी अर्को किन्न पाए पनि हुन्थ्यो, साडी नयाँ लाउन पाए पनि हुन्थ्यो, मिठो मिठो खान पाए हुन्थ्यो जस्तो हुन्छ, हो कि होइन? अनि ती व्यापारीलाई पनि आफूसँग भएको धनमा अझै धन थप्ने, व्यापार व्यवसायलाई बढाउने इच्छा जागृत भयो र आफूसँग भएको धन लिएर उनी निस्किए घरबाट। अनि छवटा डाकाहरू जसलाई उक्त मानिससित भएको धनको ज्ञान थियो, अब जसरी पनि यो व्यापारीलाई लुट्न पर्छ भन्ने सोचेर त्यो व्यापारी घरबाट निस्केपछि पिछा गर्दै गर्दै सँगसँगै निस्केछन् भगवान। अनि जाँदा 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 ती व्यापारी एउटा अत्यन्तै मायाले घेरिएको निकै राम्रो सुन्दर सहरमा प्रवेश गर्नुभएछ। मायाले घेरिएको सहर। अनि त्यो सहरमा घुम्दै फिर्दै जाँदा जाँदा एउटा निकै ठुलो घनघोर जङ्गलमा प्रवेश भयो। जब जङ्गलमा पुग्नुभयो, वनभित्र पसेपछि निस्किने बाटो भेट्नु भएन, निष्पट्ट अन्धकार, यता जाम पनि छैन उता जाम पनि छैन। निकै गाह्रो भएपछि एउटा ठुलो वृक्षको फेदमा आफूले लिएर गएको धनलाई सिरानी हालेर अब यहीँ विश्राम गर्न पर्यो भन्ने सोचले विश्राम गर्नुभएको। राति त्यही बेलामा ती छवटा डाकाहरूले आएर त्यो व्यापारीको धन लुटेर लगेछन्। लोभ लालच गर्नेको झन् अनेक अनेक भएर यसरी नै जान्छ। त्यही भएर विचार गरौँ, आवश्यकता परेका कीर्ति पनि फैलाउनु पर्छ, दान पनि गर्नुपर्छ, पुण्य पनि कमाउनु पर्छ, अब छोराछोरीलाई पनि जोगाइदिनु पर्छ, यहाँलाई पनि चाहिन्छ, उतालाई पनि चाहिन्छ, विचार गर्नुहोस्। अनि बिहान उठ्नुभयो, उठेर यसो हेरेको त आफूले लिएर आएको सम्पत्ति छैन। अनि आत्तिनु भयो, ल के भयो कसो भयो भनेर हतार हतार अत्यासमा हिँड्न उठेर दौडिन लागेको, नजिकै एउटा पोखरी रहेछ, झ्वाम्मै पोखरीमा खुट्टा लरबरेर पोखरीमा पर्नै लागेका थिए। धन्न कताबाट त्यहाँनिर एउटा बरको लहरा भेट्नुभयो ती व्यापारीले। अनि त्यो लहरा भेटेपछि सास चाहिँ अलिकति ढुकढुकी बाँकी रह्यो, लहरामा समातेर इनारतिर तल हेरेको, ठुलो गोही आ गरेर खस्यो भने खान्छु कपलक्कै भनेर बसिरहेको। मासतिर हेरेको, त्यो आफूले समातिरहेको लहरालाई एउटा सेतो मुसा, एउटा कालो मुसा, दुईटा मुसाले काटिरहेको। मासतिरबाट पनि लहरो काटिसकेपछि त्यही पोखरीमा झरिन्छ, झरिसकेपछि आ गरेर बसेकोले क्वापै पारिहाल्छ, कति नै छ र समय। साह्रै चिन्ता पर्यो, बेग्रो भए। त्यही चिन्ताको बिचमा एकदम अत्यास लागिरहेको बेलामा मुखमा कतैबाट केही थोपाहरू आएर पर्यो। यसो कस्तो रहेछ भनेर त्यो थोपाहरूलाई जिब्रोले चाटे, असाध्यै मिठो महको थोपा रहेछ। अघि भर्खरसम्म ज्यानको एकदम माया भएर छटपटाइरहेको व्यापारी महको थोपा मुखमा पर्ने बित्तिकै फेरि सारा पिरहरू भुलेर त्यही महको रसमा भुल्न थाल्यो। अनि महको रसमा भुल्दा भुल्दै उता रसमा भुलिहाल्यो। यतापट्टि मुसाले काटेको लहरो काट्यो, च्वाट्टै पोखरीमा पर्यो, त्यो गोहीले क्वाप्पै नारायण गरिदियो।
केही बुझ्यो त कि हाँसे मात्रै, टाउको हल्ला मात्रै हो कि केही छिरिया छ यहाँ दिमागमा? त्यो जुन व्यापारी व्यापार गर्न निस्केको छ धनहरू लिएर, त्यो व्यापारी भनेको हामी जीवात्मा। अनि हामी जीवात्मा धन भनेको पुण्यको धन लिएर हामी जन्मेका हुन्छौँ। अनि जन्मेपछि धन लिएर जन्मिसकेपछि हामीलाई छवटा डाकाहरू काम, क्रोध, लोभ, मोह, मद र मात्सर्यले घेरिराखेको हुन्छ। कति बेला पर्छ र आक्रमण गरौँला, झ्याप्पै छोपौँला भनेर हेरिरहेको हुन्छ। अनि हामी त जीवात्मा आउँछौँ, पुण्य लिएर आउँछौँ। अनि यो माया रूपी संसारमा, यो संसारको जालमा हामी घेरिन्छौँ, जकरिन्छौँ अनि जङ्गलमा प्रवेश गर्छौँ, सांसारिक जङ्गलमा। अनि त्यही सांसारिक जङ्गलमा माया मोहमा तेरो मेरो यस्तो उस्तो भन्दा भन्दै भन्दा भन्दै हामीलाई ती छवटा डाकाहरूले लुटेर हामीसँग भएको पुण्य सकिन्छ। अनि पुण्य सकिसकेपछि समय पनि व्यतीत भइरहेको हुन्छ। बिस्तारै बिस्तारै बालखा बढेर किशोर अवस्था, युवा अवस्था, प्रौढ अवस्था हुँदै हुँदै वृद्ध अवस्था आइसकेको हुन्छ। तर पनि काम र कर्तव्यको ज्ञात हुँदैन। अनि त्यसरी अगाडि बढ्दै बढ्दै जाँदाखेरि त्यो इनारमा मुख आ गरेर बस्ने कोही भनेको काल, कति बेला खस्ला, कति बेला सकेला अनि क्वाप्पै पारौँला भनेर काल बसिरहेको हुन्छ। अनि कालको जालोबाट उम्किनको लागि उपाय गर्दा जुन वरको हामी लहरो समात्छौँ, त्यो लहरोलाई दुईटा मुसाले काटिरहेका हुन्छन्। एउटा सेतो मुसा, एउटा कालो मुसा भनेको त्यो वरको लहरो भनेको हाम्रो आयु, हामीले लिएर आएको उमेर। अनि सेतो मुसा र कालो मुसा भनेको आयुलाई काट्दै गरेको दिन र रात, हरेक दिन हरेक रात आयु छोटिँदै गएको छ, आयु छोटिँदै गएको छ। हामी चाहिँ आयु बढेको भनेका छौँ, जन्मदिन मनाछौँ, उत्सव मनाछौँ, उल्लास मनाछौँ, बढेको होइन घटेको, मर्ने दिन अगाडि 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 आएको कुरो बुझ्न पर्यो। अनि फेरि उता सेतो मुसा र कालो मुसा दिन र रातले आयु त काटिरहेछ। त्यही बेलामा मुखमा मोह पर्छ, अलि मिठो जस्तो लाग्छ। यता नातिले आमा भन्यो भने हजुर भन्न मन लाग्छ, नातिनीले बा भन्यो भने है भन्न मन लाग्छ, लाग्छै लाग्दैन। यसो अलि मिठो कुरा पाए नि छोराछोरीलाई राखिदिन पाए पनि हुन्थ्यो, लुगा पनि आफै लाउन पाएन कि पाएनन्, मलाई किन ल्याइदिएका होलान् भनी जस्तो लाग्छ, सम्पत्ति जोडिदिउँ जस्तो लाग्छ, नखाइ नखाइ थुपारिदिउँ जस्तो लाग्छ। त्यसो गर्दा गर्दै त्यही मोहमा भुल्दा भुल्दै रात र दिनले आयुको लहरो काटिदिन्छ। अनि आयुको लहरो काटेपछि पोखरीमा आ गरेर बसेको कालको मुखमा मर्दिन भन्दा पनि जान मन लागिहाल्छ। एक दिन त जाने हो संसार छोडेर।
एक दिन त जाने हो संसार छोडेर, पिंजरा तोडेर पन्छी उडेर, पिंजरा तोडेर पन्छी उडेर, धन र सम्पत्ति घरमै झोलामा, धन र सम्पत्ति घरमै झोलामा, बाँसको ढोलामा कान्छन खोलामा, बाँसको ढोलामा कान्छन खोलामा, भर नपर भर नपर, जान्छ पन्छी उडेर उडै छोडेर, भर नपर भर नपर, जान्छ पन्छी उडेर उडै छोडेर।
यो चाहिँ कविलाई भनेर आज बेलुका कटिङ गरेर यो भवाटवीको वर्णनलाई टक्क हालिदिइहाल्नु भन्नु है। अब खै खै आयो यो भवाटवीको वर्णन टक्क काटेर टक्क भाइरल गराइदिने क्या। अब एकछिन बोल्न मुनाजीलाई नि फेरि रिस आउँछ नि है, के गर्ने मिलाउनु पर्यो।
रघुगण राजालाई भवाटवीको वर्णन उनी भरतका वंशको वर्णन, भुवन कोषको वर्णन गरिएको छ। गङ्गाको विवरण र भगवानले सङ्कर्षणको स्तुति गर्नुभएको कथाहरूलाई वर्णन गरिएको छ। भिन्न भिन्न वर्षको वर्णन गरिएको छ। खगोलको, भूगोलको, सौर्यमण्डलको सबैको वर्णन गरिएको छ। यसरी वर्णन गर्दै गर्दै किम पुरुष र भारतवर्षको पनि वर्णन गरिएको छ। अब सबैको वर्णन भइसकेपछि हाम्रो नेपालको कुरालाई त छुटाउनु भएन। ठुला ठुला ऋषि महर्षिहरू, देवभूमि हाम्रो नेपाल, विश्वको सबैभन्दा उच्च स्थान, सागरको पनि माथि सगरमाथा रहेको नेपाल, धेरै कुरा धर्म संस्कृति विविधताहरूले भरिपूर्ण नेपाल, उत्कृष्ट सनातन परम्परादेखि सधैँ उच्च स्थानमा आइरहेको नेपाल। एकचोटि हाम्रो देशको लागि जय भनौँ। 7वटा द्वीपहरूको बयान गरिएको छ। यसरी बयान गर्दै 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 राजा परीक्षितलाई शुकदेव स्वामीले विभिन्न किसिमका कथाहरू सुनाउँदै जाने क्रममा 28वटा नरकहरूको पनि वर्णन गरिएको छ। कतिवटा? 28वटा, 20 र 8वटा। आमाहरूलाई त यसरी बुझाउनु पर्छ नि है। ती नरकहरूमध्येमा पहिलो नरक तामिश्र, अन्धतामिश्र, रौरव, महारौरव, कुम्भिपाक, कालसूत्र, असिपत्रवन, सुकरमुख, अन्धकूप, कृमि भोजन, सन्दसम, तप्तमूर्ति लगायत 28वटा नरकहरूको वर्णन भएको छ। भक्तजनहरू, अब यो नरक पनि किन फरक फरक वर्णन भएको होला भन्ने मनमा लागेको छै छैन? कुन पाप कर्म गर्नेले कस्तो नरक भोग्नुपर्छ भनेर व्याख्या गरिएको छ। अर्काको धन सम्पत्ति खाने, ठग्ने, लुट्ने, चोर्ने अथवा हाँसी हाँसी फसाएर खाने, जसरी भए पनि अर्काको धन सम्पत्ति खाने, अर्काको स्त्रीहरूको हरण गर्नेलाई तामिश्र नरकमा लगेर सजाय दिइन्छ। विचार गरौँ, अर्काको स्त्री मात्र होइन, पुरुष हेर्नेलाई पनि त्यस्तै गरिन्छ, तामिश्र नरकमा लगेर कारवाही गरिन्छ। अतिथिको पाहुना भएर आउनुभएकालाई, अतिथिहरूलाई स्वागत सत्कार नगर्नेहरूलाई व्रजतुण्ड नरकमा लगेर सजाय दिइन्छ। पर स्त्री गमन गर्नेलाई अन्ध तामिश्र नरकमा लगेर सजाय दिइन्छ। धन भएर पनि दान नगर्नेलाई सूचीमुख नरकमा लगेर सजाय दिइन्छ। नहुनेलाई त परेन, हुनेले पनि दान गरेनन् भने नरकमा जानुपर्छ। बरु आजैदेखि बचौँ। माता अनि पिता त्यसै गरी गुरुको विरोधीलाई कालसूत्र नामक नरकमा लगेर तातेको तामाले डामिन्छ। आफ्नो परिवारमा आसक्त भएर अरूसँग द्वेषको भावना राख्नेहरूलाई, अरूको कुभलो गर्नेहरूलाई रुरु नामको नरकमा लगेर यातना दिइन्छ। झुट कुरामा साँची भएर अरूलाई रुवाउनेलाई, छलकपट गर्नेलाई, पीडा दिनेलाई पनि, निरपराधहरूलाई दोष दिने, दण्ड दिलाउनेलाई पनि नरकमा लगेर सजाय दिइन्छ। यसरी विभिन्न प्रकारका नरकहरू र नरकमा हामीले गरेको कर्म अनुसार हामीले अहिले मैले यस्तो गरेँ तर कसैले पनि थाहा पाएन, कसैले पनि पत्ता लगाएको छैन, कसैले देखेको छैन, थाहा पाएको छैन भनेर ढुक्क हुनु पर्दैन। राम्रो कर्म गरे पनि नराम्रो कर्म गरे पनि भोग्नै पर्छ। यमराजले हरेक हिसाब किताब लिएर बसेका हुन्छन्। त्यही भएर पाप नगरेर नरकमा जानबाट जोगिन पर्छ। भुल्न हुँदैन, भुल्न हुँदैन, हातमा काम मुखमा राम भुल्न हुँदैन।
हे भुल्नु हुँदैन, भुल्नु हुँदैन, हातमा काम मुखमा राम भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, हातमा काम मुखमा राम भुल्नु हुँदैन।
यसरी शुकदेव स्वामीबाट नरकको व्याख्याहरू भइसकेपछि, पाप कर्म गरेर पाउने सजायको विवरणहरू सुनिसकेपछि राजा परीक्षितलाई असाध्यै डर पैदा भयो। हामीलाई नि डर लाग्यो होला नि अलिअलि है, कि ढुक्कै हो? डर छै छैन अलिअलि? ल ठिकै छ। नरकको उपाख्यानसम्म हामीले पाँचौँ स्कन्ध पूर्ण गरिसकेका छौँ।